जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज जानकारी दिइनेछ फाल्गुन कृष्ण एकादशी विजया एकादशी पर्ने सही शुभ तिथि मिति के रहेको छ अनि विजया एकादशीको व्रत बस्ने अनि पूजा गर्ने छुट्टै विधि विधान नियम रहेको छ। व्रतकथा महात्म्य महत्व पनि विजया एकादशीको अलग्गै भएका कारणले गर्दा के गर्नुपर्दछ, के गर्ने, के नगर्ने। विशेष भगवान श्री रामले शत्रु नाशका लागि विजया एकादशीको व्रत बस्नु भएको थियो। वकदाल्भ्य ऋषिले यो विधि भगवान श्री रामलाई बताउनु भएको थियो भनेर भनिएको छ। कलश स्थापना गरेर पूजा गर्ने विशेष विधि रहेको छ। यसको बारेमा पनि जानकारी गराइनेछ। विजया एकादशीको दिनमा भगवानको कुन नामले पूजा गर्दाखेरि राम्रो हुन्छ, हामीले भन्ने गर्दछौँ मोक्ष प्राप्तिका लागि अनि जन्म जन्मान्तरदेखिका पाप नाशका लागि र हरेक कार्यमा सफलता प्राप्ति हुँदै जाओस्, हामी विजयी हौँ भन्नका लागि विजया एकादशीको अलग्गै महत्व रहेको छ। सर्वप्रथम म हजुरहरूलाई पुरा पुरा जानकारी त दिँदै जाने नै छु। हजुरहरूले पहिलोपल्ट ओम टिभी नेपाल युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। सर्वप्रथम म तिथिमितिको बारेमा हजुरहरूलाई जानकारी गराउँदैछु। विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 12 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 फेब्रुअरी 24 तारिकको पावन दिनमा विजया एकादशी व्रत तपाई हामीले बस्दैछौँ। 10 घडी 32 पला 12 गते सोमबार एकादशी तिथि रहने अनि 11 गते आइतबार 9 घडी 53 पला भनेको बिहानको 10 बजेर 33 मिनटदेखि, यानि कि 11 गते आइतबार बिहानको 10 बजेर 33 मिनटदेखि नै एकादशी तिथि प्रारम्भ भएर 12 गतेको बिहानको 10 बजेर 48 मिनटमा एकादशी तिथि सकिने अनि हामीले 12 गते सोमबार 24 तारिकका दिनमा एकादशीको व्रत बस्दैछौँ। अनि 13 गते मङ्गलबार द्वादशी पारण तपाई हामीले गर्नुपर्नेछ। यो त भयो तिथिमितिको बारेमा जानकारी। अब हामीले मुख्य गर्नुपर्ने काम के रहेको छ त भन्दा दशमीको दिन आएपछि आफू शुद्ध रहनुपर्ने हुन्छ। दशमीको दिनदेखि नै एकादशीका व्रतालुहरूले शुद्ध रहियो भने हामीलाई राम्रो हुन्छ भनिएको छ। जीवनमा एकादशीको व्रत हामीले कहिले पनि छोड्नु हुँदैन। हामीले सकेसम्म बाल्य अवस्थादेखि नै वृद्धसम्म जबसम्म हामीले सक्दछौँ एकादशीको व्रत बस्नका लागि अथवा कुनै पनि व्रत बस्नका लागि भने एकादशीको व्रत चाहिँ हामीले छोड्नै हुँदैन। र मुख्य रूपमा व्रतहरूको राजा पनि एकादशी व्रतलाई मानिएको छ। हामीले जन्म जन्मान्तरदेखिका यी सम्पूर्ण कर्मग्रन्थीहरूलाई खोल्दै इह लोकमा फेरि आउन नपरोस् र परलोकमा गइसकेपछि भगवानको सान्निध्यता हामीलाई प्राप्ति होस् भन्नका लागि हामीले एकादशीको व्रत बस्नै पर्दछ। यसरी शास्त्रहरूमा उल्लेख गरिएको छ। यसै कारणले गर्दा हामीले महिनामा कृष्ण पक्ष र शुक्ल पक्षमा गरेर दुईवटा एकादशी हजुरहरू सबैलाई थाहा छ। दुईवटा एकादशी पर्ने भएका कारणले गर्दा यो फाल्गुन कृष्ण पक्षमा पर्ने विजया नाम गरेको एकादशी, यसमा हामीले दशमीको दिनमा शुद्ध भइसकेपछि सक्नेले अब सकिन्छ भने दशमीको दिनमा नै एउटा घडा स्थापना गर्नु अथवा घडा ठिक पार्नु भनेर भनिएको छ। भएन भने पनि हामीले सक्नेले सुनको अरे, नसक्नेले अझै चाँदीको, त्यो पनि नसक्नेले तामाको, त्यो पनि भएन भने माटाको भए पनि एउटा घडा तयार पारेर राख्नुपर्दछ। दशमीको दिनमा नै हामीले विभिन्न अवश्य चिजहरू व्रतमा पालन गर्नुपर्ने विभिन्न नियमहरू रहेका छन्। त्यसमध्येमा पनि अब विभिन्न चाहिँ लसुन प्याज आदिदेखि लिएर मद्य मांस यस्ता विविध कुराहरू जो भगवानका सच्चा भक्तहरू जहिले पनि हजुरहरूले आफूले चाहिँ एकादशीको व्रत बसेर अगाडि बढ्दै हुनुहुन्छ। अगाडिदेखि नै कतिले त 3-4 दिन अगाडिदेखि नै आफू शुद्ध भएर बस्नु भएको हुन्छ। अब जीवन नै व्रत भनेर बस्नेहरूका लागि त अब तपाईँ हाम्रा लागि हामीले कसैलाई पनि भन्नुपर्ने त होइन, तर पनि हामीले सकेसम्म दशमीको दिनदेखि नै शुद्ध रहनु पर्यो, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। घडा त हजुरहरूले तयारी दशमीको दिनमा नै ठिक्क बनाइराख्नुहोला। अब दशमीको दिनमा पनि सकिन्छ भने त त्यहाँ पूजनको विभिन्न नियमहरू छन्, भएन भने हजुरहरूले आत्तिन परेन। अब एकादशीको दिनमा चाहिँ आफूले बिहान उठेर स्नान गरिसकेपछि शुद्ध स्नान गर्नुपर्ने हुन्छ। भगवानको नाम स्मरण गर्दै स्नान गर्नुपर्दछ। हामीले नुहाउने जलमा गङ्गाजल राखेर अथवा आफ्ना चाहिँ नेपालमै विभिन्न तीर्थहरू रहेका छन्, ती तीर्थहरूमा पनि हजुरहरू जानुभएको छ, कति नेपाल बाहिरका तीर्थहरूमा जानुभएको छ, आफू जहाँबाट भए पनि तीर्थ जल ल्याउनु भएको छ, राखेर स्नान गर्नुहोला। आफूले गङ्गाको स्मरण गर्दै भगवानको नाम स्मरण गर्दै स्नान गर्न सकिन्छ। स्नान गरिसकेपछि काला निला यस्ता प्रकारका विभिन्न चाहिँ जो भगवान उनी श्री हरि नारायणको सेवाका लागि हामी बस्दाखेरि लाउन नहुने कपडाहरूमा काला निलाहरू यसरी बताइएको छ। यिनीहरूलाई वर्जित गरेर हामीले चाहिँ पहेँला अथवा सेता शुद्ध वस्त्रहरू धारण गर्न सकिन्छ। अथवा आफूले चाहिँ शुद्ध तरिकाले कस्ता वस्त्रहरू छन्, आफूले चाहिँ वर्षको पहेँला वस्त्रहरू भयो भने यो अत्यन्त शुभ यसरी मानिएको छ। यी वस्त्रहरू लगाएर भगवानको सेवा गर्ने स्थानमा, आफूले नित्य पूजा गर्ने स्थानमा हजुरहरू आउनुहुन्छ। यो विधि विधान रहेको छ, हजुरहरूलाई थाहा छ। हजुरहरू परदेशमा हुनुहुन्छ भने पनि अथवा स्वदेशमा हुनुहुन्छ भने पनि व्रत बस्न सक्नु भएको छैन भने पनि हजुरहरूले चिन्ता नलिनुहोला। अब घडा कहाँ खोज्न जाने, अब विभिन्न चाँदी आदिको त सम्भवै छैन, तामाको पनि छैन, हामी परदेशमा छौँ, अब माटोको पनि भेटाइँदैन। हजुरहरूले कुनै पनि चिन्ता नलिने, आफूले भगवानको नाम स्मरण गर्ने, हजुरहरू प्रवासमा हुनुहुन्छ भने भगवानको कथा सुन्ने। तर सम्भव छ भने हजुरहरूले एउटा श्रृङ्गार गरेर घडा ठिक्क बनाउनुहोला। जस्तै घडामा चाहिँ पहेँलो कपडा सेतो कपडा बेरेर अनि हजुरहरूले स्वस्तिक बनाएर घडामा पूर्ण जल भरेर अनि पञ्चपल्लव राखेर, भएन भने पनि हजुरहरूले पिपल बरको पत्ता त भेटिन्छ, दुबो राख्न सक्नुहुन्छ। भयो भने चाहिँ सम्भव भयो भने बर पिपल अनि आँप डुम्री पाखरी यिनीहरू हजुरहरूले यी पत्ताहरू भेला बनाएर राख्न सक्नुहुन्छ। पञ्चपल्लव त किन्न पनि पाइन्छ, आफूले किनेर पनि ल्याएर राख्न सक्नुहुन्छ। हजुरहरूले आफूले श्रृङ्गार गरेर एउटा कलश ठिक पार्नुभयो। अब कलश ठिक पारिसकेपछि कलशको फेदमा सप्तधान्य राख्नु पर्दछ भनेर भनिएको छ। भएन भने जौ राख्न पनि सक्नुहुनेछ, जौको आसन दिने कुनै पनि टपरामा राखेर। अनि त्यो घडा माथिबाट आफूले एउटा प्लेट राख्नुहोला र प्लेटमाथि जौ राखे पनि भयो, नभए हजुरहरूले तिल राख्दा पनि हुन्छ। अनि त्यसमाथिबाट भगवान श्री हरि नारायणको प्रतिमा हजुरहरूले राख्न सक्नुहुन्छ, लक्ष्मी नारायणको प्रतिमा राख्न सक्नुहुन्छ। आफूले त्यहाँ त्यसरी राखिसकेपछि हजुरहरूले पूजन गर्नुहोला। ओम श्री हरये नमः, ओम नारायणाय नमः, यो मन्त्रले पूजा गर्नुहोला। आफूले पूजा गर्दाखेरिको समयमा शुद्ध जलले स्नान गराउने, अनि आफूले पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृतले स्नान गराउने, सकिन्छ भने त पाद्य अर्घ्य आदि बनाउन आउँछ भने आफूले बनाएर पूजा गर्ने, भएन भने पनि शुद्ध जल अनि पञ्चामृत त सबैलाई बनाउन आउँछ, पञ्चामृतले स्नान गराउने। लक्ष्मी नारायण भगवानलाई ओम नारायणाय नमः, ओम श्री हरये नमः, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, यी मन्त्रहरूले भगवानको सेवा गर्ने, पूजन गर्ने। आफूले स्नान गराइसकेपछि शुद्ध वस्त्रले पुस्ने अनि पुसेर फेरि शुद्ध तरिकाले त्यसरी नै तिलमाथि घडाको मुखमाथि भगवानलाई राखेर आफूले चन्दन फुल अनि तिलले पूजा गर्ने। पूजा गरेर हजुरहरूले धूप दीप देखाउन सक्नुहुनेछ। त्योभन्दा अगाडि हजुरहरूले ठिक पार्नु भएको छ भने वस्त्र, जनेऊ, विभिन्न आफूले के के ठिक पार्नु भएको छ भगवानको सेवाका लागि त्यो चढाउन सक्नुहुन्छ। धूप दीप देखाइसकेपछि हात धोएर हजुरहरूले आफूले नैवेद्य बनाउनु भएको छ भने नैवेद्य अर्पण गर्नुहोला, अथवा फल नैवेद्य जस्तै दाडिम भयो, यहाँनिर दाडिमको धेरै ठुलो महत्त्व बताइएको छ। भएन भने पनि आफूले के ऋतु अनुसारका फलहरू छन्, त्यो फल भगवानलाई अर्पण गर्नुहोला। तुलसी पत्र राखेर, तुलसी मञ्जरी राखेर हजुरहरू आफूले अर्पण गरिसकेपछि 5 चोटि शुद्ध जल चढाउनुहोला नैवेद्यमा। अनि त्यति गरिसकेपछि हजुरहरूले मुखवासनार्थे ताम्बुलम समर्पयामि भनेर आफूले ताम्बुल भनेको सुपारी राखिदिन सक्नुहुनेछ। श्रीफल भनेर हामीले नरिवललाई भन्दछौँ। श्रीफल भगवानलाई अर्पण गर्नु यो अत्यन्त शुभ मानिएको छ। अझ विजया एकादशीको दिनमा दाडिम अनि श्रीफल भनेको नरिवल भगवानलाई चढाउनु यो अत्यन्त शुभ मानिएको छ। त्यसैले हजुरहरूले चढाउन सक्नुहुनेछ। आफूले कपुर आरती गर्न सक्नुहुन्छ अनि क्षमा प्रार्थना, आफूले पुष्पाञ्जली सहित क्षमा प्रार्थना गर्ने, जय जयकार लगाउने, यी कर्महरू गर्नुपर्दछ। अब त्यस पछाडि हजुरहरूले यी सबै कर्महरू गर्न सक्नु भएन, परदेशमा हुनुहुन्छ, सम्भावना भएन भने मानसिक पूजा गर्नुहोला। बिहान उठेर स्नान गरेर अनि भगवानको नाम जाप गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम नारायणाय नमः, ओम श्री हरये नमः, ओम श्री रामाय नमः, ओम श्री कृष्णाय नमः, ओम श्री राधा कृष्णाभ्याम नमः। यी विविध भगवानका नाम उच्चारण गर्न सक्नुहुनेछ। अनि हजुरहरूले कथा श्रवण गर्नुहोला। हामीले कथा राखिदिन्छौँ, सकिन्छ दिनभरि आफूले दोहोऱ्याइ तेह्र्याइ पनि कथा श्रवण गर्न सक्नुहुन्छ। अब सकिन्छ भने त्यस पछाडि हजुरहरूले अब बेलुकाको समयमा भगवानको सेवा आरती गरेर अनि सकिन्छ रात्रिमा जागरण गर्ने, नसके पनि व्रतकथा श्रवण गर्ने। बेलुका कति समयसम्म बस्न सकिन्छ आफूले बसेर। अब भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्योदय भएपछि आफूले जो बिहानै चाहिँ स्नान गर्न सक्नुहुन्छ अनि सूर्योदय सँगसँगै स्नान गरेर भगवानको सेवा आराधना पूजा गर्न सक्नुहुन्छ। अनि जो घडा हामीले बनाएका छौँ नि, त्यो घडालाई जलाशयमा अथवा नदीमा लगेर त्यहाँ राख्नु अरे, नदीको किनारमा, अनि चन्दन फुल तिलले पूजा गर्नुपर्दछ। हजुरहरूले यसरी पूजा गरिसकेपछि अन्तिममा चाहिँ त्यो कुम्भ, त्यो घडा शुद्ध वेदमा पारङ्गत ब्राह्मणलाई दान दिनुपर्दछ भनेर बताइएको छ। वेद जानेका, वेद पढेका जोसुकैलाई पनि हामीले दान दिनु हुँदैन। हामी त भन्छौँ नि, ए त्यहाँ दान दिइरहेका छन् अरे भनेर सुनिसकेपछि होस् न त भनेर हामीले लगेर दिन्छौँ, शुभताको लागि, राम्रैका लागि दिन्छौँ, गरेको कर्म राम्रै होस्, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर हामीले अर्पण त गरेका हुन्छौँ, तर त्यो शुद्ध स्थानमा गइरहेको छ कि छैन, त्यसले हाम्रो मनोकामना पूर्ण हुन्छ कि उल्टै हामीलाई हानि गर्दैछ भन्ने कुरा हामीले चिन्तन मनन गरेका हुँदैनौँ। आजभोलि त झन् थाहै हुँदैन नि। हजुरहरूले अब कथा सुन्नुभएको छ, विभिन्न तरिकाले दानहरू गरिराख्नु भएको छ, अब त्यो दान सही ठाउँमा परेको छ कि छैन, अब शुद्ध ब्राह्मण परेका छन् कि छैनन्, वेदमा पारङ्गत भएका ब्राह्मण जन्मले पनि हुन्छन्, विभिन्न कर्मले पनि हुन्छन्, तर शुद्ध वेद पढेकालाई यसरी यहाँ बताइएको छ। यहाँ बारम्बार शास्त्रहरूमा किन यी कुराहरू आए त भन्दाखेरि हामी जो कोहीले पनि दान दिन्छौँ भने त्यस्तो ठाउँमा दिनु अरे, र दान लिनेले पनि यदि वेद पढेको छैन, बिहान बेलुका गायत्री मन्त्र जाप गर्दैनन् भने लिनेलाई पनि त्यो पाप लाग्दछ र त्यसलाई पचाउन सकिँदैन। दान लिन त सजिलो हुन्छ तर पचाउन सजिलो हुँदैन। हामीले अन्न खाएर पचाए जस्तो हुँदैन, यो चाहिँ निकै गाह्रो हुन्छ। त्यसैले लिइसकेपछि त्यो सही कर्म पनि गर्नुपर्दछ। यस्ता कुराहरू विभिन्न कुराहरू रहेका छन् र हजुरहरूले दान गर्दाखेरि सङ्कल्पपूर्वक दान गर्नुहोला। जस्तै हामीले बिहानको समयमा व्रत बस्दाखेरि, जस्तै एकादशीको व्रत बस्दाखेरि पनि हामीले पूजा गर्दाखेरि पनि सङ्कल्पपूर्वक पूजा गर्नुपर्दछ। हामीले बारम्बार भनेका छौँ, अब यसलाई कति दोहोऱ्याउनु भनेर नदोहोऱ्याएको मात्रै हो। हजुरहरू सबैले दैनिक हेर्नुभएको छ, भिडियो जान्नुभएको छ। बिहान पूजा गर्नुभन्दा अगाडि सङ्कल्प गरेर पूजा गर्नुपर्दछ। आफ्नो बसेको स्थान अनि आफ्नो गोत्र के हो, नाम के हो, यो सबै उच्चारण गरेर पूजा गर्नुपर्दछ। पूजा गरिसकेर अन्तिममा पनि जो घडादान हामीले गर्दैछौँ, घडादान गर्दाखेरि पनि आफूले सङ्कल्पपूर्वक मेरो मनोकामना फलानु मनोकामना पूर्ण होस् है भनेर आफूले सङ्कल्प गरेर त्यो जल घडामा छोडेर हजुरहरूले चाहिँ त्यसरी दान गर्नुभयो भने त्यसले पूर्ण फल तपाईँ हामीलाई दिने गर्दछ र हामीले गरेको कर्मले हामीलाई सफल पनि बनाउँछ। अब हजुरहरूले यति गरिसकेपछि आफूले कन्याकुमारी, चेलीबेटी, भानाभान्जा, गुरु, ब्राह्मण कसैलाई शुद्ध हुनुहुन्छ भने उहाँहरूलाई टीका लगाएर दान दक्षिणा दिनुहोला, अथवा सिधा दान गर्ने गर्नुभएको छ भने सिधा दान गर्नुहोला, यो अझ राम्रो हुन्छ। यसरी हजुरहरूले अगाडि बढ्न सक्नुहुन्छ। अनि बिहानको 6:34 देखि 8 बजेसम्म भगवानलाई चढाएका फल अथवा जल खाएर पारण गर्न सक्नुहुनेछ। द्वादशीको दिनमा यसरी पारण गरेर हजुरहरूले मौन भएर पूर्व फर्केर भोजन गर्न सकिन्छ। यसो गर्नाले व्रत पनि पूर्ण हुन्छ, फल पनि हामीलाई सबै मिल्दछ। यसो गर्नाले शत्रुहरू नाश हुन्छन् र आफूले जीवनमा विजय प्राप्त गर्न सकिन्छ, सफलता प्राप्त गर्न सकिन्छ। यो विशेष विधि रहेको छ। एकादशीको दिनमा शरीरमा तेल घस्नु हुँदैन, चामल खानु हुँदैन, दिउँसो सुत्नु हुँदैन, नङ कपाल काट्नु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। यी विविध नियमहरू रहेका छन्। यसरी अगाडि बढ्ने र गुरुहरूको माध्यमबाट आफूले कथा श्रवण गर्ने, श्रद्धापूर्वक श्रवण गर्ने, यसले हामीलाई पूर्ण फल पनि दिन्छ। विश्वास फलदायक भनिन्छ। हामीमा जब विश्वास बढ्दछ तब त्यो फल पनि मिल्ने हुन्छ। हजुरहरूले अहिलेसम्म भिडियो हेर्नुभयो, धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला ताकि यो जानकारी सबैले प्राप्त गर्न सक्नुहोस् र ज्ञान प्राप्त गरेर हजुरहरूलाई पनि राम्रो हुने नै छ र सबैलाई राम्रो हुन्छ। ज्ञानवाणी पुण्य पनि मिल्छ, त्यो पुण्य पनि कमाउनुहोस् भन्दै भिडियो सेयर गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ। सबैसँग म बिदा माग्दछु। जय जय श्रीमन्नारायण।